म यहीँबाट केपी ओलीजीलाई सोध्न चाहन्छु, तपाईँ ज्यान मुद्दामा कारागारमा छँदाखेरि पनि तपाईँले कारागारको लुगा किन लाउनु भएको थिएन? किन लगाएन पञ्चायतकालले तपाईँले? अनि रविन्द्र मिश्रलाई तिनकुनेको घटनाको बहाना बनाएर तपाईँले हतगडी लगाएर नेपाल प्रहरीमा लुगा लगाउनुहुन्छ तपाईँ? के भन्नुहुन्छ तपाईँ? त्यति बेलाको पञ्चायतको तपाईँले लगाएको, तपाईँ बसेको केन्द्रीय कारागार र अहिले रविन्द्र मिश्रलाई तपाईँले गरेको व्यवहार तुलना गर्यो भने मान्छेले के भन्छ? मलाई आश्चर्य लाग्यो।
यसको अर्थ के? त्यो पञ्चायत जसलाई तपाईँले निरङ्कुश भन्नुहुन्थ्यो होइन, त्यो निरङ्कुश भन्दा नि यो निरङ्कुश भयो,
त्यो म त्यो घटनाको तुलना गर्छु नि, त म यो निरङ्कुश भयो कि भएन म सम्पूर्ण आदरणीय श्रोता दर्शक जनताको सामु छोड्छु। तपाईँ जस्तो एउटा प्रबुद्ध सञ्चारकर्मी व्यक्तित्वलाई पनि म छोड्छु यो यसको जवाब। तर म तथ्य कुरा के भन्छु भने त्यति बेला ज्यान मुद्दामा परेका स्वयं केपी ओलीजी, हुन त उहाँलाई राजनीतिक रूपमा उहाँले झापामा त्यो जमिनदारको हत्या गर्ने उहाँहरूको राजनीतिक बाटो थियो, त्यो तरिकाले उहाँले राजनीतिक कारणले नै मार्नुभयो हो। तर राजनीतिक कारणले मारे पनि त व्यक्ति हत्या भनेर पछि पार्टीले पनि व्यक्ति हत्या गलत बाटो थियो भने उहाँ ज्यान मुद्दामै पर्नुभयो हो नि। तर उहाँले त कारागारको लुगा लाउनु भएको थिएन, मैले त देखिनँ, मैले त उहाँलाई नखुमा भेटेको छु, केन्द्रीय कारागारमा भेटेको छु, लाउनु भएको थिएन उहाँले। र त्यति बेला म स्वयं राजकाज मुद्दामा छु त अरू साथीहरूसहित, हामीलाई त नेपाल प्रहरीको कार्यालय भनेर लुगा लगाइदिएन, हतकडी पनि लगाएन, अदालतमा जाँदा कहिले पनि मलाई हतकडी लगाएन।
हतकडी पनि लगाइदिएन, रेशम चौधरीलाई त खुट्टामा नेल पनि लगाएको थियो।
सुन्नु, म भन्छु, मलाई हतकडी बयान लिन जाँदा पनि लगाएन, म छु त आफै प्रमाण। अब भनेपछि अनि यो लोकतन्त्र गणतन्त्रमा एउटा हिजो लामो पत्रकारिताको क्षेत्रमा काम गरेको, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गरेको, मैले सम्झेसम्म बिबिसीमा पनि उहाँ काम गर्नुहुन्थ्यो।
हो,
अनि होला प्रमाणित भयो भने उहाँलाई कारवाही गर्नुहोस् राज्यले, के हो कानुन अनुसारको बेग्लै कुरा होला होइन। संविधान मिचेको त मैले भनिहालेँ, दुई संविधानका कैयौँ धाराहरू केपी ओलीजीहरूले मिचेको छ। मैले त प्रमाणै दिइराखेको छु त, संविधानको धारा 269 ले विपरीत राजनीतिक सिद्धान्त भएकासँग चुनावी गठबन्धनलाई अनुमति दिन्न। म त कानुनको विद्यार्थी पनि हो नि। अब भन्नुहोस्, अनि रविन्द्र मिश्रजीलाई नेपाल प्रहरीको लुगा लगाएर धवल शमशेर सांसद भएको व्यक्ति, कुनै व्यक्ति कुनै मुद्दामा एक त प्रमाणित नभएर त्यसरी अपराधीको लुगा लगाउन मिल्दैन, एउटा त मिल्दै मिल्दैन, अन्तर्राष्ट्रिय अभ्यासले पनि दिन्न, राष्ट्रिय अभ्यासले हाम्रो कानुनले पनि दिन्न।
यो के अभ्यास हो?
म तपाईँलाई भनिहालौँ अलिकति, यो मतलब यो कस्तो कस्तो शासकहरू छन् भन्ने कुरामा उहाँहरूको दिमागमा कति निरङ्कुशता अहिले तानाशाही रङ्ग चढिरहेछ भन्ने कुराको मैले उदाहरण दिएको यो होइन। मैले यो कुनै उहाँहरूका गतिविधिको बारेमा भनिरहेको छैन, मैले खालि पञ्चायतकालमा मैले भोगेको, त्यति बेला मैले कुनै प्रहरीको लुगा लगाइएन हामीलाई, कारागारमा कुनै हामीलाई राजकाज मुद्दामा फैसला गरेर हामीलाई मुद्दै अब कारागार चलान हुँदाखेरि पनि हामीलाई कारागारको लुगा लगाउन लगाइएन, हामीलाई हतकडी लगाइएन। अब अहिले म अलिकति यो पुरा गरिहालौँ, धवल शमशेरजी र रविन्द्र मिश्रजीलाई त अदालतले फैसला त गरिसकेका छैन, अनि कसरी नेपाल प्रहरीको लुगा लगाएर हतकडी लगाएर मैले एउटा दृश्य देखेँ, मलाई बडा आश्चर्य पनि लाग्यो। किनभने म आफै राजकाज पञ्चायतको विरुद्ध लडेर आएको, राजाको प्रत्यक्ष शासनमा त 35 दिन म सशस्त्र प्रहरीको ब्यारेकमा थुनामा थिएँ। म केपी ओलीजी जति बेला तुलसी गिरीसँग आत्मसमर्पण गर्नुको लागि उहाँ वार्ता गरेर ठिकठाक हुनुहुन्थ्यो, उहाँ हाम्रो भूमिगत बैठकमा कहिले पनि आउनु भएन केपी ओलीजी। हामीले चाहिँ त्यति बेलाको व्यवस्थाको विरुद्ध सङ्घर्ष गरेको चाहिँ भूमिगत बैठक ललितपुरमा आयोजना भएको थियो, उहाँ आउनु भएन ओलीजी। अब सुन्नु, अब भने चाहिँ उहाँ प्रधानमन्त्री भइरहेको बेलामा अहिले अनि त्यो चाहिँ एउटा त्यत्रो व्यक्ति ठिक छ, मुद्दा फैसला होला, भोलि के होला प्रमाणित होला, उहाँहरूले गर्नुहोला अनुसन्धान होइन, यदि कानुनी शासन छ भने तथ्यको आधारमा के होला त्यो होला। तर अनि नेपाल प्रहरी भनेर उहाँकोलाई जिउ लगाएर हतकडी लगाउने अनि मान्छेलाई हात ठडाउनु खोज्दा पनि प्रहरीले हात तल झारिदिने के शासन हो यो? पञ्चायतकालमा हामीले राजाको विरुद्ध खुला गाडीमा, मलाई सदरखोरबाट हामीलाई जेल चलान गरेको थियो, मुद्दाको फैसला भइसकेपछि खुला गाडीमा लगाएको थियो, हामीले राजाको विरुद्धमा नारा लगाएका थियौँ शहीद गेट हुँदै केन्द्रीय कारागारसम्म हामीले लाँदाखेरि बाटोमा हिँड्ने मान्छेलाई हात हल्लाएको थियौँ, प्रहरीले समातेर हाम्रो हात समातेर तल गरेन। म त आफै भुक्तभोगी छु नि। त्यसैले मैले यो भन्न खोजेको के हो भने उहाँहरूमा यति चरम निरङ्कुशता हाबी भएको छ नि। म अर्को उदाहरण दिन्छु, यो सबै जनताले थाहा पाउनु पर्यो। पञ्चायतकालमा हामीले रत्न पार्कबाट जुलुस निकाल्थ्यौँ 35-36 सालपछि। मैले त्यस्ता कैयौँ जुलुसहरूको नेतृत्व गरेको छु, विद्यार्थीको जुलुसहरूको। त्यहाँबाट हामी भद्रकाली हुँदै, शहीद गेट हुँदै, नयाँ सडक हुँदै, असन हुँदै कहिले हामी हिटो महलमा आमसभा गर्थ्यौँ। धेरै जस्तो आमसभा हामी खुला मञ्चमा गर्थ्यौँ, खुला मञ्च थियो। म पछि गृहमन्त्री हुँदा पनि, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा खुला मञ्च थियो। र पुष्पकमल दाहाल प्रचण्डजीले जति बेला यहाँ आमहडताल गर्नुभएको थियो प्रधानमन्त्रीबाट हटेपछि, उहाँले म 7 दिनमा यहीँबाट अब सिंहदरबार कब्जा गर्छु भनेर घोषणा गर्नुभएको थियो। त्यो बेला उहाँले खुला मञ्चमै कार्यक्रम गर्नुभएको थियो। म गृहमन्त्री थिएँ, हामीले त कहीँ निषेध उहाँलाई रोकेनौँ त। अनि अहिले अब यो गठबन्धन सरकार छ, केपी ओलीजी बहुमत झन्डै दुई तिहाईको सरकारमा हुनुहुन्थ्यो त्यो बेलादेखि तपाईँ हेर्नुहोस् गतिविधिहरू, अनि खुला मञ्चमा तालचा लगाएर राख्ने, बन्द गर्ने। अनि आमसभा ओलीजीलाई र प्रचण्डजीहरूलाई मन लागेपछि कहाँ गर्ने आमसभा? नारायणहिटी अगाडिको बाटो ब्लक गर्ने, प्रदर्शनी मार्गको बाटो बन्द गर्ने, त्यहाँ मञ्च खडा गर्ने।
मञ्च खडा गर्ने।
अनि अरूले जसलाई तागत पुगेको छ गर्न सक्नेले, जस्तो शिक्षक आन्दोलनमा उहाँहरूले चाहिँ माइतीघर मण्डलादेखि बानेश्वरसम्म सडक उहाँहरूले बन्द गर्ने, उहाँहरू जाने, खुला मञ्चमा तारबार लगाएर राख्ने। यो पतन, यो व्यवस्थाको यो उल्टो बुद्धि हो कि यो हो के? किन बन्द गरेको खुला मञ्च? म केपी ओलीजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। पञ्चायतकालमा हामीले खुला मञ्च गरेको 2046-47 सालको आन्दोलनपछिको विजयको आमसभा पनि खुला मञ्चमा भएको थियो, म गएको थिएँ त्यसमा। 62-63को आन्दोलनपछि पनि त्यहाँ भएको थियो।
हो
म गृहमन्त्री हुँदा त्यहीँ थियो त सबै आमसभा, मै छु त।
हो,
अनि अहिले बन्द किन गरेको? किन गरेको? सडकमा तपाईँहरूलाई मन लागेको बेला सडक कब्जा गर्ने, तपाईँहरूले जहाँ मन लाग्यो मञ्च खडा गर्ने, अनि खुला मञ्च बन्द गर्ने, यो के तन्त्र हो? यो के तन्त्र हो?
मतलब यो कुनै लोकतन्त्र नै भएन त्यसपछि। उहाँहरू कुनै लोकतान्त्रिक नेता पनि हुनु भएन।
न अब यो के तन्त्र हो, कसो तन्त्र हो, आदरणीय जनताले निर्णय गर्नुहोस्। मैले तथ्य राखिदिएँ। अब म अर्को प्रश्न, यसै प्रश्न,
तपाईँले तथ्य राख्दा त पञ्चायत र अहिलेको तुलना गर्दाखेरि पनि यो पनि निरङ्कुश देखियो भन्ने त तपाईँले नै भनिराख्नुहुन्छ।
अब होइन यो घटनाले यी नेताको कस्तो चरित्रलाई उजागर गर्छ, यो सबै बुद्धिजीवी सचेत जनताले निर्णय गर्नुहोस्।
उदाहरण दिएर भन्नु, यी नेताहरूको
मैले तथ्य राखिदिएको,
चरित्र भनेको आन्तरिक चरित्र पनि आन्तरिक लोकतन्त्र पनि नभएको एकदम निरङ्कुश खालको श्रीपेच नलागेको एक किसिमको महाराजै हो उहाँहरू।
होइन। अब म यस्तो शब्द प्रयोग गर्दिनँ, यो यहाँहरूले मूल्याङ्कन गर्नु, मैले एकदम तथ्य राखिदिएँ। अर्को म यसैसँग गाँसेको अर्को तथ्य म राख्न चाहन्छु यसैसँग यो व्यवहार हेर्दाखेरि। अब पञ्चायतकालमा हामीले जुलुस निकाल्दा त्यति बेला पार्टीहरू प्रतिबन्धित थिए। प्रतिबन्धित पार्टीहरूले तपाईँलाई पनि सम्झना होला, अगाडि प्र शब्द राखेर कार्यक्रम गर्थे, कहीँ हस्तक्षेप हुँदैन पञ्चायतको।
गर्थे
प्रतिबन्धित नेपाली काङ्ग्रेस। अब माले चाहिँ भूमिगत थियो, मालेको चाहिँ कोही आउँदैन थियो बाहिर, किनभने त्यसलाई नक्सलाइट भनेर अलिक धेरै खतरनाक मानिएको थियो। नेताहरू आफै पनि भूमिगत भएर गिरफ्तारीको डरले हिँड्नुपर्ने थियो। मै कति बेला कतिपटक गिरफ्तारमा परेँ, कति पक्राउ पुर्जी जारी भएको थियो होइन। तर हामीले काठमाडौँमा विद्यार्थीहरूले हामी जुन छद्म तरिकाले साँठगाँठ चाहिँ हाम्रो पार्टीसँग थियो, साँठगाँठकै संलग्नता भनौँ, हामीले जुलुस निकाल्दा काठमाडौँको कुनै पनि क्षेत्र निषेधित थिएन।
संलग्नता
मैले यो भन्नै पर्छ इतिहासमा, हामी जुन ठाउँबाट मन लाग्यो त्यो ठाउँबाट जुलुस निकाल्थ्यौँ। रत्न पार्कमा मन लाग्यो रत्न पार्क, पुतली सडकमा मन लाग्यो पुतली सडक, दिल्ली बजार, जहाँसुकै भन्नुहोस्, सिंहदरबारको ढोका अगाडिको ठ्याक्कै मुख्य ढोकामा चाहिँ मात्रै थिएन।
सिंहदरबार यहाँ नारायणहिटीको अगाडि महेन्द्रको शालिगसम्म चाहिँ पाइँदैन थियो।
हेर्नु है, अनि महेन्द्रको शालिग छ, त्यहाँबाट त रानी पोखरी भएर त कैयौँचोटि जुलुस निकालेका छौँ त हामीले, मैले नेतृत्व गरेको छु नि। भनेपछि अहिले अनि यत्रो बलिदान त्याग यत्रो गरेर गणतन्त्र यत्रो शहीदको रगत बगाइसकेपछि काठमाडौँमा तपाईँ यता निषेधित क्षेत्र, उता निषेधित क्षेत्र, यता हिँड्न पाइन्न, उता हिँड्न पाइन्न, अनि खुला मञ्चमा ताल्छ। यो के हो, के हो यो खुला मञ्चमा ताल्छ किन लगाएको यो गणतन्त्रमा? मेरो प्रश्न छ, यसको उत्तर कसले दिने हो? दिनुपर्छ। जुन खुला मञ्चबाट हामीले आन्दोलन गरेर यत्रो ठुलो परिवर्तनको घोषणा गऱ्यौँ, जहाँ नेताहरूले हिजो भाषण गरे, यिनी केपी ओलीजीहरूले भाषण गरे, त्यो ठाउँमा ताल्छ किन? किन? अनि सडकमा केपी ओलीजी र प्रचण्डजीहरूलाई मन लागेको बेला जहाँ उहाँहरूले मञ्च खडा गर्नु भएको छ, म मेरो मातृभूमि जागरण अभियान नेपालको मञ्च भोलि खडा गर्न चाहन्छु, मैले गर्न पाउँछु कि पाउँदिनँ? म यो देशको नागरिक समानताको अधिकार छ कि छैन? मेरो प्रश्न। म अब कुनै दिन नारायण अगाडि मञ्च खडा गर्छु, त्यति बेला म सिडिओ कार्यालय म किन माग्ने?
त्यो त तपाईँले सिडिओ कार्यालयमा गएर अनुमति लिनुभयो भने दिइहाल्छ नि।
मैले किन माग्ने?
अनुमति त लिनु पर्यो नि।
होइन त्यही त, ल अनुमति माग, अनुमति हामीले त पञ्चायतमा त कहिले लिएनौँ, तपाईँलाई म जानकारी गराउँछु।
अहिले त अनुमति
कुनै पनि बेला प्रशासनलाई हामीले यहाँनिर आमसभा र जुलुस गर्छौँ भनेर कहिले अनुमति लिएनौँ। तपाईँलाई जानकारी म नेपाली जनतालाई आज सत्य एउटा इतिहासको जानकारी गराउँछु। ल भइगयो, अनुमति लिउँला अहिले, ल भइहाल्यो है।
सडकको जुनसुकै कुनामा गएर पनि गर्नु पाइन्थ्यो।
खै कहिले हस्तक्षेप भएन। हामीले चैत्र 14को बन्दमा चाहिँ त्यो आम हडताल गरेका थियौँ है। त्यो आम हडतालमा चाहिँ जहाँ जहाँ हामीले आम हडताल भनेर मान्छे खटाएको थियौँ त्यहाँबाट गिरफ्तार गरेका थियो तपाईँलाई है।
अहिले चाहिँ त्यो लिनुपर्नेको कारण चाहिँ नि तपाईँले पनि जुलुस गर्ने, अर्कोले पनि गर्ने, मैले पनि गर्ने हुँदाखेरि त्यो डुप्लिकेसन पनि नहोस्, कन्फ्रन्टेसन पनि नहोस् भनेर सिडिओ कार्यालयमा अनुमति लिनुपर्ने।
ल त्यसो भए म परीक्षण गर्छु नि कुनै दिन, म नारायण अगाडि अब एक दिन बाटो बन्द गरेर आमसभा गर्छु। त्यो बेला तपाईँहरू जस्तो सञ्चारकर्मीले भीमरावले आजको दिन यो भनेको थियो भनेर त्यति बेला स्मरणमा राख्नु होला। म अनुमति माग्छु सिडिओ कार्यालयसँग, नारायणीदेखि महेन्द्रको शालिगसम्म बन्द गरिदिन्छु या म प्रदर्शन मार्ग बन्द गरिदिन्छु, मैले पाउँछु कि पाउँदिनँ? म के भन्छु भने सडक बन्द गरेर जनताको आवागमन व्यापारमा बाधा गर्ने, खुला मञ्चमा तालचा लगाउने यो उल्टो बुद्धि हो। यो गणतन्त्र होइन, यो विकृत तन्त्र हो। यो पञ्चायतकालमा निरङ्कुश व्यवस्थामा खुला मञ्चमा आमसभा गर्न पाउने, अनि हामीले यत्रो लडेर ल्याएको व्यवस्थामा खुला मञ्चमा ताल्छ, यो हो के?
त्यसो भए हाम्रो त्यसो भए यो गठबन्धन, यो हाम्रो प्रधानमन्त्री, हाम्रा ठुला शासक दलहरू होइन, उल्टो मती चलिराख्नु भएको छ उहाँहरू।
यो हो के? अब यो घटनाले त तपाईँ आफै भन्नुहोस्, उल्टो मती हो कि उल्टो मती हो यो?
यो यति ठुलो मजबुत सरकार झन्डै दुई तिहाईको छ होइन, करिब करिब 3-4 भोटको मात्रै फरक हो, नत्र भने दुई तिहाईको छ। यति ठुलो मजबुत सरकारले को अर्थ के रहेछ त, अथवा यो सरकारले के गर्यो त तपाईँको नजर?
यसको अर्थ स्पष्ट छ। तपाईँ घटनाक्रमहरूले भन्छन्, पार्टीका उनीहरूका गठबन्धनमा संलग्न नेताहरूका बोली वचनले भन्छन्, व्यवहारले भन्छ, उहाँहरूको यो सुशासन संविधान केही पनि थिएन, केवल कुर्सी, पद, राज्यको सत्ताको प्रयोग, त्यसबाट आफूलाई फाइदा बाहेक यसको कुनै लक्ष्य उद्देश्य थिएन भन्ने कुरा त घटनाक्रमले प्रश्न पारि नै सक्यो नि, पारेन?
बाँकी सबै गफ,
त्यो त घटनाक्रम हेर्नु न, प्रमाण हेर्नुहोस् न। उहाँहरूले नागरिकता सम्बन्धी विधेयक संशोधन गर्नुभयो, मलाई आश्चर्य लाग्छ। हेर्नुहोस्, त्यत्रो हामीले सङ्घर्ष गऱ्यौँ, म त नागरिकताको सम्बन्धमा संविधान सभामा अग्रिम पङ्क्तिमा भएर मैले लडाइँ लडेँ। त्यति बेला यिनै केपी ओली पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै खटाउनु भएको थियो, मलाई जिम्मेवारी दिनुभएको थियो। म अहोरात्र खटेँ त्यहाँ यो संविधान निर्माण राष्ट्रको हितको सुरक्षा कसरी गर्न सकिन्छ भने धेरै मानिसहरूसँग त्यहाँ सङ्घर्ष भयो। हाम्रो नागरिकता दुई प्रकारले हुन्छ होइन, एउटा वंशज, एउटा अङ्गीकृत।
वंश अङ्गीकृत
अनि एउटा त नामै वंशज छ, वंशज भन्नुको मतलब वंश चल्छ, त्यो सन्तान दर सन्तान वंश चल्छ होइन। अहिले के कानुन ल्यायो यो सरकारले? अध्यादेशबाट कुनै व्यक्तिले बाबुको नाम थर ठेगाना उल्लेख गर्न नचाह्यो भने उल्लेख गर्नु पर्दैन, के भनेको? अनि वंशज हो कि वंश सिद्ध्याउने हो यो? हो के? कसको इसारामा? आश्चर्य होइन? कोही कोही भन्ला होइन आमाको नामबाट जारी गर्नलाई हो भन्ला, त आमाको नामबाट जारी गर्नको लागि त हामीले संविधानमा त्यति बेला धेरै ठुलो बहस गरेका छौँ, मलाई राम्ररी सम्झना छ। अब कुनै व्यक्तिको बाबु खुलेन, नखुलेको अवस्थामा त हामीले बाटो दिएकै छौँ नि, तर व्यक्तिले नचाह्यो भने राख्न नपाउने भनेको त यो त स्वतः विदेशहरू हुल्ने षड्यन्त्र हो कि होइन? यो पत्ता नलागेर मान्छेले उल्लेख नगर्नु ठिक छ, हामीले त मानेकै हो त्यो संविधानमा, मैले पनि हुन्छ भनेको छु, त्यसमा संविधानको आशय पनि त्यो रूपमा हामीले त्यहाँ प्रावधान राखेका छौँ। तर कुनै व्यक्तिले नचाह्यो भनेपछि त अब एउटा कुनै व्यक्ति आउँछ, त्यो कहाँको हो थाहा छैन, अनि त्यसपछि म चाहन्न भन्छ, वंशज भयो, अनि वंशज भयो त वंशज चल्यो त नेपाल जस्तो मुलुकमा। अहिले भारतले 100 वर्षपछि विभिन्न जाति समुदायको मत जनगणना गर्दैछ अहिले भारतले, र केही वर्ष अगाडि 40 लाख व्यक्तिहरू आसाम मेघालयमा नागरिकता विहीन छन् भनेर आन्दोलन भयो, कैयौँ मान्छे मरे, तर भारत सरकारले भन्यो हामी दिन्नौँ, हाम्रो राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ।
हो,
अनि नेपाल जस्तो मुलुक भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको हेर्नुहोस् त नागरिकता नीति, प्रत्येकचोटि तपाईँ 6 सालदेखि हेर्नुहोस्, प्रत्येकचोटि सरकार परिवर्तन हुँदा, राजनीतिक व्यवस्था परिवर्तन हुँदा पहिलो आक्रमण कहाँ भएको छ?
नागरिकता
नागरिकतामा पहिलो आक्रमण। यो के हो त? जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गरिदिने एक त्यहाँ आक्रमण भएको छ। दोस्रो केमा आक्रमण भएको छ? दोस्रो ठुलो आक्रमण संस्कृतिमा। किनभने यो राजनीति शास्त्रको रणनीतिमा के भन्छ भन्दाखेरि देश बच्नको लागि दुईटा शक्तिको आडमा देश बच्छ। एउटा कडा शक्ति जसमा सेना, पुलिस, लडाकु जहाज आदि इत्यादि, बन्दुक, सार सामान, बारुद गोला आदि इत्यादि। अर्को नरम शक्ति। नरम शक्ति भनेको त्यो देशको संस्कृति, जीवन पद्धति, त्यहाँका चलचित्रहरू, साहित्य, पत्रकारिता जो देशको एउटा परिपाटीमा ढालिएको हुन्छ, त्यो दुईटा सँगसँगै भयो भने मात्रै देश टिक्छ। अझ नरम शक्ति खतम भयो भने त कडा शक्ति बलियो भयो भने पनि टिक्दैन। उदाहरणको लागि सोभियत सङ्घ। अनि नेपालको यो नरम शक्तिलाई समाप्त गर्नको लागि तपाईँले 7 सालदेखिको परिवर्तन हेर्नुभयो भने सिलसिलाबद्ध रूपमा आक्रमण हुँदैछ। यो आक्रमण गराउनेमा अग्रपङ्क्तिमा को छन् त? अहिले राजनीतिक दलको बागडोर प्रमुख रूपमा लिनेहरू, प्रधानमन्त्री हुनेहरू नै त्यसमा अग्रपङ्क्तिमा छन्। मलाई आश्चर्य लाग्छ के हुँदैछ यो। अनि यसमा बोल्यो भने कुनै नागरिकले कुरा उठायो भने उग्र राष्ट्रवाद, अन्धराष्ट्रवाद
उग्र राष्ट्रवाद र के भन्नुहुन्छ भने तपाईँभन्दा म कम राष्ट्रवादी होइन भनेर प्रधानमन्त्रीले त्यो चेयरबाट धेरैचोटि उत्तर
होइन, उहाँहरूलाई कम राष्ट्रवादी, उहाँहरू राष्ट्रवादी होइन, कम राष्ट्रवादी कसले भनेको छ? व्यवहारबाट प्रमाणित गर्नुहोस् न। अहिले अमेरिका जस्तो शक्तिशाली देश, बुद्धिको बिर्को खोल्नुपर्ने होइन, अमेरिका जस्तो शक्तिशाली देशले उसले अहिलेको त्यहाँका वर्तमान राष्ट्रपतिजीले उहाँले भन्सार महसुल वृद्धि गर्नुभयो 10% देखि 145% सम्म। अस्ति त 100% थपेर चिनलाई 245 पनि पुर्याएँ भन्नुभएको थियो हो। र जुन दिन उहाँले त्यो महसुल वृद्धि गर्नुभयो, त्यस्तो शक्तिशाली मुलुक जसको त्यतिका सैकडौँ वर्षदेखिको स्थायित्व छ देशमा, संविधानले काम गरिरहेछ, उहाँले के भन्नुभयो? आज मुक्ति दिवस, लिबरेसन डे अङ्ग्रेजीमा भन्नुभयो। अमेरिका शक्तिशाली देशले, अनि के उहाँ अन्धराष्ट्रवादी भएर त्यो भने हो? अमेरिकाको अर्थतन्त्र कमजोर हुन थाल्यो, पुराना निर्माण गरेका पूर्वाधारहरू सबै पुराना भए, त्यहाँ खरबौँ खरबौँ रुपियाँ चाहिने भयो। मैले उति बेला अमेरिका जाँदा मैले यो कुरा सुनेको थिएँ। त्यो खरबौँ खरबौँ रकम कहाँबाट ल्याउने? अब अमेरिकालाई धनी बनाउनु पर्यो, खालि अन्त अन्त लगानी गरेर अन्त अन्त लडाइँ गरेर भएन भनेर त्यो धेरै मानिसहरूको त्यो धारणा बनेर यो परिणाम आएको। हेर्नुहोस्, अब हाम्रो देशमा अमेरिकाले दिने सहयोग जुन USAID भन्थ्यो त्यसको बन्द भयो।
बन्द भयो,
अब मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को बारेमा त्यो MCC को कार्यालय त बन्द गरि नै सक्यो, बन्द गर्ने नै भयो। अब त्यसमा 3-4 देशको के हो भनेर त्यहाँ चाहिँ अलिकति मैले जुन भनेको थिएँ अहिले हेर्नुहोस् कसरी प्रमाणित भएको छ। यसमा सैनिक रणनीतिक कुरा, हिन्द प्रशान्त रणनीतिक कुरा छ भनेर अमेरिकन जुन मन्त्रीहरूले भनेका थिए, मैले यस्तो हो, यसमा ध्यान दियो नेपालका नेताहरू मैले भनेको थिएँ। आज हेर्नुहोस् यो कुरालाई अब यो रणनीतिक महत्त्वको भएको हुनाले 2-3 देशको के गर्ने भन्ने अलिकति प्रश्न भएको छैन। तर प्रधानमन्त्री ओलीजीले अस्ति भनिसक्नुभयो, अब हामीले यसरी मिलेनियम च्यालेन्ज MCC board बन्द हुने भएपछि अब हाम्रो खुट्टामा टेक्नुपर्छ। उहाँको आँखा अहिले खुल्यो। कतिचोटि प्रधानमन्त्री हो उहाँ? चौथोचोटि होइन? अनि पार्टीको दोस्रोचोटि प्रधानमन्त्री अध्यक्ष होइन, परराष्ट्र मन्त्री भए होइन? अनि त्यो प्रतिनिधि सभामा उहाँले भाषण गर्न नदिएर, त्यहाँ सांसदलाई बोल्न नदिएर हल्ला गरेर उहाँले जुन राष्ट्रको हित विपरीतको क्रियाकलाप गर्न उहाँले त्यसमा भूमिका खेल्नुभयो, त्यसको जवाब के भन्नुहुन्छ आज उहाँ? अनि संसदीय दलमा उहाँ भन्नुहुन्छ अहिले अब हामीले आफ्नै खुट्टामा उभिन सोच।
आफ्नै खुट्टा
अहिले बल्ल कसरी बुद्धि पलायो त्यो यतिका वर्षसम्म? कति कहिलेदेखि हुनुहुन्छ उहाँ शासनको महत्त्वपूर्ण ठाउँमा?
ढिलै भए पनि बुद्धि पलाएकोमा त प्रशंसै गर्नु पर्यो।
त्यो बुद्धि पलाएको हो कि होइन कि अब उसले बन्द गर्ने भए चाहिँ लाचार भएर बोले आउन सक्छ। तर केही गरी यो बन्द भयो भने मैले अहिले यसमा धेरै म अहिले बोल्दिनँ, किनभने म के हेरिरहेको छु भने त्यो सैनिक रूपमा उनीहरूको जुन इन्ट्रेस्ट थियो, अब यो प्रकारको जुन सैनिक हित छ, रणनीतिक हित, यो रणनीतिक हितलाई अब थाती राखेर भए पनि अब पैसा नै जोगाउँ भन्नेमा जान्छ कि अमेरिका, वा भारत र अमेरिकाको बिचमा अत्यन्त संवेदनशील रणनीतिक महत्त्वको नेपालमा यो पैसाको लोभ नगरौँ, यो चाहिँ पुरा गरौँ भन्ने जान्छ। म हेरिरहेको छु जुनसुकैमा गए पनि ल मान्नुहोस् केही गरी बन्द भयो भने त्यो एमसिसीको नाममा एउटा कर्मचारीलाई 10-10 लाख रुपियाँ पारिश्रमिक दिएर पाँच तारे होटलमा कार्यालय राखेको मैले सुरुदेखि भनेको छु, यो सरकारको योजना हो भने पाँच तारे होटलमा किन कार्यालय, म सुरुदेखि आवाज उठाइरहेको छु।
तर त्यो बन्द भयो भने त फेरि तपाईँले भने जस्तो अमेरिकन सेना आउँछ अथवा रणनीतिक विषय रहेछ भन्ने कुरा त फेरि मिथ्या हुन्छ कि फेरि।
म यो सिद्धाउँछु त्यो म सुन्नु होइन नि, यसो हो नि त। उसले अब देशभित्रको आर्थिक स्थितिलाई ध्यानमा राखेर सैनिक अड्डा पनि हटाउँछ नि कतिपय कुरामा। अफगानिस्तान अड्डा हटाएन, हटायो कि हटाएन?
हटायो,
यो गएको 9 महिनामा कतिचोटि त्यहाँ सैनिक लडाकु जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छन्, जान्नु न, रेकर्ड हेर्नुहोस् न। मैले यत्तिकै भनेको छु र प्रमाणित छ यो कुरा। जे होस्, यदि केही गरी यो बन्द भयो भने यसमा जुन नेपालको अरबौँ रुपियाँ खर्च भएको छ नि, यो सम्झौता गर्ने नेताहरू यिनीहरूको घर घरानाबाट यो रकम असुल गर्नुपर्छ कि पर्दैन?
त्यो त संसदले नै फेरि पास गरेको नि त।
पर्छ। संसदमा पास गराउने को हो त? को हो पास गराउने? बोल्न दिएन त्यहाँ, म त जबरजस्ती गरेर बोलेको हुँ। म चाहिँ नेपालको राष्ट्रिय अस्मिता, नेपालको हितको विषयमा यो कुनै पार्टीको कुरा हुन्न, यो राष्ट्रको कुरा हुन्छ भनेर म बोलेको।
व्याख्यात्मक टिप्पणी भनेर लाखिकन
म कहाँ छु त्यो व्याख्या टिप्पणी अहिले? म शेरबहादुर देउबा अहिले गठबन्धनको नेता होइन, अहिले नियुक्तिदेखि सारा कुरा दुईजना बसेर गर्नुहुन्छ होइन, केपी ओलीजी र शेरबहादुरजी।
हो
म उहाँलाई नेपाली जनताको तर्फबाट प्रश्न गर्न चाहन्छु, शेरबहादुर देउबाजी तपाईँको व्याख्यात्मक टिप्पणी खै खै जवाब दिनुहोस् छ तपाईँमा त्यो उत्तरदायित्व बोध? प्रश्न गर्न पाउने कि नपाउने? म नागरिक भएर म त्यही प्रश्न गर्छु, दिनुहोस् जवाब।
पाउने नि।
यो के थियो? ढाँट्ने, घुँडा टेक्ने बहाना थियो, हेर्नुहोस्, त्योभन्दा केही पनि थिएन। र जे होस्, तपाईँको जुन प्रश्नको सन्दर्भमा मैले यो कुरा किन कोट्याउँ त भने राष्ट्रलाई यसरी न परराष्ट्र नीति संविधानको धारा 51 ड अनुसार चल्ने, न राष्ट्रिय सुरक्षा हेर्ने, न राष्ट्रिय अर्थतन्त्र बनाउने भनेर संविधानको बाटोमा जाने, न राजनीतिक दल चल्नुपर्छ यसरी भनेर संविधानको धारा 269 को पालना गर्ने, न आफ्नै पार्टीका घोषित नीतिअनुसार चल्ने।
अनि यो देश फितलो नभएर, खोक्रो नभएर, यी नेताहरूप्रतिको जनताको विश्वास ध्वस्त नभएर हुन्छ के?
मतलब कि त उहाँहरूकै क्रियाकलापबाट नेपाल चाहिँ फेलियर स्टेटको बाटोतर्फ गइराखेको तपाईँ देखिराख्नु भएको छ?
अब अहिलेसम्म नेपाल असफल राष्ट्रको बाट नै भयो त म भन्दैन, किनभने हाम्रो प्रणाली, हाम्रो त्यो ग्रे लिस्टमा त छ, त्यो ग्रे लिस्ट पनि त ओलीजी आएपछि नै पऱ्यो, हामी देखिरहेछौँ।
किनभने यता ग्रे लिस्टमा नि परिसकेका छ।
उहाँ गजब गरे भन्नुहुन्छ, त्यसको ग्रे लिस्टमा किन पऱ्यो उहाँ जवाब दिनुहुन्न। अनि उहाँले के भन्नुभयो भने संसदमा भाषण गर्नुभयो उहाँले, तपाईँलाई कतिको सम्झना छ त्यो पल्टाएर हेरे हुन्छ भने उहाँकै शब्दमा, उहाँको जति अझ त्यो धेरै चर्चा म अहिले गर्न सक्दिनँ, भ्याउँदिनँ तपाईँको यो अन्तर्वार्तामा। उहाँले त्यो त्यहाँ दिँदा पहिलो प्रधानमन्त्री हुँदाखेरि उहाँ त्यो बोलेको प्रधानमन्त्री हुने बेलामा नेपालको अर्थनीति, नेपालको राजनीति, नेपाल सारा ध्वस्त छ भनेर उहाँले भाषण गर्नुभएको छ। अनि ध्वस्त कसले गर्यो त? उहाँ दुई तिहाई झन्डै दुई तिहाईको प्रधानमन्त्री होइन।
हो,
अनि हामीले 46-47 सालको आन्दोलनबाट तत्कालीन निर्दलीय निरङ्कुश पञ्चायत व्यवस्था भनेर त्यसलाई फाल्यौँ। त्यसपछि 32 वर्षदेखि को छ? को छ? कसको हातमा छ? मुक्त हुन पाइन्छ? म गृहमन्त्री भएँ त्यसको त्यही बिचमा 9 महिनामा पनि म थिएँ। गिरिजा प्रसादजीको मन्त्री परिषदमा पनि निर्वाचन मात्रै गर्नको लागि 5 महिनाको लागि त्यहाँ पनि म थिएँ। मैले भनेको छु खुला रूपमा, म त्यो पदमा हुँदा मैले देश जनताको बेहितमा कुनै काम गरेको छु, कुनै अनियमित गरेको छु भने त्यसको भागी म पनि हुनुपर्छ, मैले घोषणै गरेको छु। यदि त्यस्तो भएछ भने कानुनबाट दण्डित हुनुपर्छ भने पनि म तयार, जनताको अगाडि माफ माग्नुपर्छ भने म तयार। तर यी नेताहरू जसले करोडको होइन अरबौँका काण्डहरू छन्, अरबौँका, एउटा काण्ड होइन दर्जनौँ, त्यसको जिम्मा लिनुपर्छ पर्दैन। अनि हिजो अनि केपी ओलीजीले संसदमा उभिएर प्रधानमन्त्री हुने बेलामा देशको त्यो पढ्नु थियो, एउटा पुरा उहाँले लामै भन्नुभएको छ देश कसरी खतम भइरहेछ भनेर।
ती प्रमाणित भए
कसले गर्यो? नेपाली जनताले कम्युनिस्टहरू गरी खालान्, यी दुईवटा ठुला पार्टी, एउटा बन्दुक उठाएर म चाहिँ अब जनवाद ल्याउँछु, एकदम साम्यवाद ल्याउँछु भनेर कसिएको पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गरेको पार्टी, अर्को म 14 वर्ष जहिले पनि म 14 वर्ष जेल बसेको भनेर गीत गाउने केपी ओलीजीले नेतृत्व गरेको नेकपा एमाले, दुईवटा मिलेपछि त केही हुन्छ भनेर जनताले झनै दुई तिहाई दिएको होइन। त्यो दुई तिहाई ध्वस्त गर्ने को हो?
हो।
भीमरावल हो। म थिएँ अध्यक्ष भनेको होइन। हामी जेटको त्यो जेट चलाउने त्यो ककपिटमा त्यसको अगाडि जहाज चलाउने ठाउँमा हामी दुईजना छौँ बसिया छौँ भनेर घोषणा गर्ने केपी ओलीजी होइन। कहाँ लग्यो त जहाज? त्यो पोखराको खोजमा खसाल्यो कि भारत र नेपालको सिमानामा खसाल्यो कि कहाँ खसाल्यो? कसको इसारामा खसाल्यो? कहाँ गयो त्यो राडर? कता गयो? इतिहासमा ढाँटेर इतिहास लेखिँदैन भन्ने ठान्नु भएको छ उहाँले। अनि नेपालको कम्युनिस्ट आन्दोलनमा म यहीँबाट भन्न चाहन्छु, अब नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर महन्त ठाकुरजी लगायत जसपा अनि त्यसपछि गएर उन्मुक्ति पार्टी कोकोसँग जनमत पार्टीसँग उहाँहरूले जुन गठबन्धन गरेर सरकार बनाउनु भएको छ, समाजवाद आउने भयो। म नेकपा एमालेका प्रत्येक कार्यकर्तालाई सोध्न चाहन्छु, यदि तपाईँहरूमा इमान्दारी छ भने जवाब दिनुहोस्। अहिले शेरबहादुर देउबा, आर्जु राणा देउबा लगायत अघि मैले जसपा उसपा आदि इत्यादि पार्टीसँग चाहिँ एकता गरेर आउने भयो होइन जनवाद, बहुदलीय जनवाद आउने भयो। अनि जिल्ला जिल्लामा उम्मेदवार हुन नदिएर केन्द्रबाट टिका लगाएर विराटनगरमा विनोद ढकाललाई जुन बेला जो व्यक्ति केपी ओलीजीको एकदम निकट हुनुहुन्थ्यो कुनै बेला, मञ्चबाट सल्लाहकार भएको मान्छेलाई अवैध भनेर निकालिदियो। कल्पना गर्नुहुन्छ? मेरो त कुरै छोड्नुहोस्, मैले 50 वर्ष यो पार्टीमा 49 वर्ष भयो पोहोर सालको गणना गर्ने हो, मलाई निकाल्नुभन्दा अगाडि हो भन्ने हो भने 50 वर्ष काम गरेको व्यक्ति अझ मलाई के भन्छ, भीमरावले पार्टी बोल्ने के अधिकार छ, यो पार्टीको को हो?
तपाईँले त
अनि हिजो काङ्ग्रेस भएका, कोही राप्रपा, कोही माओवादी, कोही केही नै, कोही फौजदारी मुद्दा लागेका, कोही अनेक अदालतबाट फैसला भएका महान आउने भयो होइन समाजवाद। यही हो जनवाद। मदन भण्डारीले भने जनवाद पनि यही हो। यो के हो त भने नेपालको समग्र राजनीतिलाई विकृतिको डिलतिर धकेल्ने काम यो भइरहेछ र यो अर्थमा असफलताको बिन्दुतिर घचेडिएको जुन तपाईँले भन्नुभयो भन्न सकिन्छ।
यहाँनिर केपी ओलीजीको एउटा महत्त्वपूर्ण भनाइ यही बिचमा आयो कि अझै 15-20 वर्ष कुर्नुहोस्, म युवै छु, मलाई रोग पनि छैन अथवा मेरा कपाल पनि काला काला हुँदै आएका छन्। यसले चाहिँ के अर्थ दिन्छ अथवा यो भनेको आशय चाहिँ के हो?
अब म एउटा राजनीति शास्त्र र कानुनको दृष्टिकोणबाट, प्राज्ञिक दृष्टिकोणबाट कुनै पनि व्यक्तिले यस्ता भनाइहरू, यस्ता मन्तव्यहरूलाई निष्पक्ष रूपमा केलाउने हो भने यस्तो अभिव्यक्ति निरङ्कुश र तानाशाहले मात्रै दिन्छ, अरू व्यक्तिले दिँदैन यस्तो। म 20 वर्षको लागि अकण्टक हुँ, म बिनाको सङ्गठनको परिकल्पना गर्ने भन्ने व्यक्ति यो एउटा फ्रान्सेली राजाले म नै राज्य हुँ भनेर बोलेको थियो। यो भन्नु र त्यो भन्नुमा कुनै अन्तर छैन। जनताको अधिकार र जनताको सार्वभौम सत्ता भनौँ नेकपा एमालेको विधानमा पार्टी सदस्यहरू सार्वभौम छन् भनेर लेखेको छ प्रस्तावनामा। यदि त्यो मान्ने हो भने त्यसको नेताले म अकण्टक हुँ, म बिना सङ्गठनको परिकल्पना बोल्न सक्दैन। हेर्नुहोस्, यो त राजनीतिक कानुनी शब्दमा निष्पक्ष रूप भन्नुभयो भने चरम निरङ्कुश तानाशाही मनोवृत्ति र चरित्रको अभिव्यक्ति हो। त्यो कुनै व्यक्तिले त्यो भन्दैन। अब हामी यो राजतन्त्रको कुरा गर्दा व्याख्या गर्छौँ, राजतन्त्र एकदम राजाको छोरा राजा हुने, राजा भइरहने, त्यो त हामीले फालेका हौँ, ठिकै छ। म पनि मैले भनिहालेँ, म नै 35 दिन त्यति बेलाको आन्दोलनमा म दुवाकोटमा थुनिएको थिएँ, सशस्त्र प्रहरीको उसमा ओलीजी थुनिनु भएको थियो र मैले भनिहालेँ अघि उहाँ त वार्ता गरिरहनु भएको थियो त्यहाँ प्रवेश गर्नलाई। म तथ्य बोल्दैछु फेरि हो। अब
तपाईँहरूले छुटाउनको लागि त्यहाँ प्रवेश अथवा कि त्यहाँ।
होइन, उहाँ सुन्नु भएन, ठेलागाडा चढेर अमेरिका पुग्न सकिँदैन भने के हो?